पूर्ण रूपमा वैरागी थिएन, पूर्ण रूपमा त्यागी थिएनन् उनी। जुन कुरा अहिले हामी जस्तो साधकहरूलाई पनि त्यो कुरा लागु हुन्छ। हामी जस्तो साधकहरूलाई हामीले पनि वैरागी त्यागका कुराहरू, ईश्वर बाहेक केही छैन भनेर भनिरहेको छौँ। त्यति भनिरहँदाखेरि पनि हाम्रो भित्र अन्तर्कुन्तर अझ पनि संसार भोगमै हाम्रो मन छ क्या।
सही हो, एकदम सही।
कसरी भनेर भन्दाखेरि
कति कुराहरू यो ट्विस्ट पनि छ, कति रहस्य पनि छ है भगवद् गीतामा। कति साधकहरूले पनि यो साधु सन्त महात्माहरूले पनि व्याख्या गरेको विभिन्न तरिका पाइन्छ नि भगवद् गीता, एउटै तरिकाले व्याख्या छैन नि प्रभु, होइन?
छैन। जहाँ भक्ति श्रद्धा हुँदैन, जहाँ प्रेम हुँदैन, त्यहाँ फेरि आदान प्रदान पनि हुँदैन। फेरि यो कुरा हामीले लौकिकमा पनि देखेको छौँ हामीले, होइन? प्रेममा के आदान प्रदान हुन्छ नि?
भनिन्छ नि सुरुवाती साधकलाई पनि ए भगवद् गीता दिएको छ, उसलाई एक किसिमको उसलाई आधार भनेको। अनि 60 वर्षसम्म जो चिन्तन मनन निधि ध्यान गरेको छ ऊ पनि यही भगवद् गीता लिएर बसिरहेछ। एउटा के भन्छ नि, एउटा सिलेबस जस्तो। सुरुवातीलाई पनि एक किसिमको भगवद् गीता। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले यो श्रीमद्भगवद् गीता अध्याय 4 यो हामीले 39औं श्लोकसम्म हामीले अघिल्लो अङ्कमा गरेका थियौँ। अध्याय 4 मा हामीसँग हुनुहुन्छ श्रद्धेय श्री सुप्रभात बस्नातज्यू। कार्यक्रममा स्वागत छ। हरिओम प्रभु।
हरिओम हरिओम राजन सर।
हामीले यो अघिल्लो अङ्कमा श्रद्धावान लभते ज्ञानम भन्ने जुन यो एकदम चर्चित श्लोक थियो, यसको हामीले सत्सङ्ग गरेका थियौँ। आज हामी 40औं नम्बरको श्लोकमा जान्छौँ। यसलाई पहिला हजुरले व्याख्या गरिदिनुहुन्छ कि म श्लोक नै पढौँ 40औं नम्बरको?
श्लोक पढ्नुपर्छ, श्लोक पढेको राम्रो।
हस् हस्। विवेकहीन अरू श्रद्धारहित संशयात्मा मानिसको पतन हुन्छ। संशयात्माको लागि न त यो लोक छ न त परलोक छ, अरू न त सुख नै छ। यो श्रद्धावान पछिको श्लोक।
श्रद्धावान लभते ज्ञान भन्ने थियो होइन पहिलाको।
हजुर
अब हामीले ज्ञान कर्म योग वा ज्ञान योग पनि भनिन्छ यो अध्यायलाई। हामी फेरि पुनः यसलाई व्याख्या गर्दै भनौँ कि अध्याय 4लाई ज्ञान योग पनि हुन्छ र कर्म ज्ञान योग पनि भनेर भनिन्छ, किनकि कर्मको निर्क्योल गरेको छ। कर्म के हो भन्ने कुरो अध्याय 3 मा आएर खोट्याइएको छ होइन, त्यो छ। र त्यो कर्म चाहिँ नि केबाट त पाउँछ भन्दाखेरि ज्ञानबाट पाउँछ होइन। अनि त्यो ज्ञान कसले पाउँछ त भन्दाखेरि गुरुको नजिक गएर गुरुलाई सेवा गरेर परिप्रश्न होइन, परिप्रश्न गरेर पाउँछ भन्छ। त्यसपछि अनि ज्ञान फेरि त्यस्तो ज्ञान कसले पाउँछ त फेरि श्रद्धावान लभते ज्ञान, जसको श्रद्धा छ, श्रद्धा नभइकन त्यो ज्ञान पाउँदैन भन्ने कुरो। अब त्यही कुरालाई यहाँ फेरि जोड दिँदै र यो अध्यायलाई टुङ्ग्याउने क्रममा छौँ हामीले। त्यो टुङ्ग्याउने क्रममा अब चाहिँ नि अब के हो त, प्रायः श्रद्धावानले चाहिँ ज्ञान पाउँछ।
हजुर,
श्रद्धावान छैन भने के हुन्छ त भन्दाखेरि श्रद्धावान छैन वा उसको मनमा शङ्का छ भनेदेखि होइन, त्यस्तो मनुष्य चाहिँ नि भगवानबाट च्युत हुन्छ होइन, वा भ्रष्ट हुन्छ।
पतन हुन्छ।
त्यस्तो संशय आत्मा चाहिँ नि भ्रष्ट हुन्छ र त्यस्तो संशय आत्मा न यो लोकमा ऊ शान्ति पाउँछ न यो परलोकमा शान्ति पाउँछ। अब हामीले तिनवटा लोकको कुरा नै गरेका थियौँ हामीले होइन, माथि के अरे यो पृथ्वीलोक, त्यसपछि आएर पितृलोक होइन र ब्रह्मलोक होइन। हामीले तिनवटा लोकको कुराकानी गरेका थियौँ हामीले अस्ति पनि हामीले होइन। ऊ कुनै पनि लोकमा उसले चाहिँ नि शान्ति पाउँदैन, अशान्ति हुन्छ।
हजुर
भन्नुको अर्थ के छ भने अब विवेकहीन र श्रद्धारहित, अब यही कुरालाई नै यहाँ जोड दियो। अब श्रद्धा केमा हुनु पर्यो भनेर भन्दाखेरि श्रद्धा गुरु वाक्य, श्रद्धा शास्त्र वाक्य होइन। शास्त्र र गुरुमा चाहिँ हामीले श्रद्धा राख्नुपर्छ। हामीलाई कसले सिकाउँछ ज्ञान? हामीलाई ज्ञान सिकाउने त दुइटै कुरा मात्र छ, एउटा शास्त्र एउटा गुरु होइन।
गुरु
शास्त्रको कुरा हामीले सिधै बुझ्न सक्दैनौँ, हामीले गुरुको सङ्ग चाहियो होइन। अनि फेरि हामीले सम्पूर्ण गाइड गर्ने, डोरा लिएर जाने पनि गुरुले नै हुन्छ है। जब हामीले शास्त्र र गुरुमा हामीले संशय आत्मा संशय राख्छौँ शङ्का गर्छौँ वा श्रद्धा छैन भने हामीले यो ज्ञान बुझ्नै सकिँदैन, ब्रह्मज्ञान बुझ्न सकिँदैन, परमार्थ ज्ञान बुझ्न सकिँदैन। अब परमार्थ ज्ञानको मात्र किन कुराकानी गर्ने? हामीले लौकिक हिसाबले नै होइन, लौकिक ज्ञान कुराकानी गर्दाखेरि पनि हामीले चाहे त्यो स्कुल होस् वा कलेज होस् वा कुनै पनि विद्यावृद्धि गर्दाखेरि होस्, हामीले आफ्नो गुरुको श्रद्धा, विश्वास र उनले भनेका अनुसरण गरेर मात्र यो लौकिक ज्ञानको प्राप्त हुन्छ। लौकिक ज्ञानको लागि त चाहिन्छ गुरु भनेदेखि यो परमार्थिक ज्ञानको लागि पनि गुरु र शास्त्र त्यत्तिकै रूपमा अनिवार्य छ। अब अघिल्लो अध्यायहरूमा पनि यो कुरा चाहिँ खुलस्त पारिसकेको छ कि गुरुको समक्ष कसरी जाने, गुरुलाई सेवा गरेर, गुरुलाई चाहिँ नि प्रश्न परिप्रश्न आफूले जति पनि लागेको कुराहरू छ त्यो परिप्रश्न वा प्रश्न गरेर हैन, गुरुको भक्ति गरेर, गुरुलाई पूजा गरेर, गुरुलाई फकाएर, गुरुलाई मनाएर हैन, हो यो कुरा चाहिँ नि अहिले के छ भने फेरि त्यही कुराले कतिपय गुरुहरूले यसलाई टेकन फर ग्रान्टेड भनेर भनिन्छ होइन, फेरि यसले मलाई चाहिँ सेवा गर्नुपर्छ भनेर फेरि कतिपय चेलाचेलीहरूको चाहिँ नि उनीहरूले दोहन गरेको पनि पाइएको छ फेरि यही कुरालाई लिएर।
परिप्रश्न हो।
तर वास्तवमा भनेको के छ भनेदेखि चाहिँ नि ज्ञान त्यो बेलामा होइन एउटा आश्रम हुन्थ्यो गुरुकुल पद्धतिमा होइन, त्यहाँ चाहिँ नि के हुन्थ्यो त समिधा भन्ने हुन्थ्यो। सबभन्दा पहिलो कुरा त गुरुलाई खुसी पार्न चाहिँ समिधा दाउरा होम यज्ञ हाल्नलाई वा चाहिँ होइन प्रसाद पकाउनलाई जे भने त्यो त्यो लिएर जानु पर्थ्यो वा त्यो खोज्न जानुपर्छ भन्ने त्यो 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 व्याख्यान गर्थे गुरुहरूले होइन। त्यस कारणले गर्दाखेरि गुरुको नजिक गएर गुरुलाई खुसी पारेर यो ब्रह्मज्ञान लिन सक्नुपर्छ भनेपछि श्रद्धा राखेर, भक्ति राखेर। अनि जहाँ भक्ति श्रद्धा हुँदैन, जहाँ प्रेम हुँदैन, त्यहाँ फेरि आदान प्रदान पनि हुँदैन। फेरि यो कुरा हामीले लौकिकमा पनि देखेको छौँ हामीले होइन, प्रेममा के आदान प्रदान हुन्छ नि
लेनदेन।
होइन, के आदान प्रदान के कसले के दिइसकेपछि कसले के दिने भन्ने हुन्छ नि, वा हामीले दिन मन लाग्छ, श्रद्धाले भक्तिले दिन मन लाग्छ विदाउट एनी कन्डिसन। फेरि हो त्यस्तै गरेर जब हामीले शास्त्र गुरुहरूप्रति होइन हामीले आफूले केही दिन्छौँ वा भनौँ न जिज्ञासुको वा मलाई ब्रह्मज्ञानको मुमुक्षुता भनेको भान देखाउनको लागि गुरुको सेवा गर्छौँ होइन, गुरुलाई विभिन्न तरिकाले आफ्नो लागेको ज्ञानहरूको परिप्रश्न गर्छौँ हामीले, त्यसले चाहिँ नि अनि मात्र गुरुबाट हामीलाई त्यो ब्रह्मज्ञान प्राप्ति हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो गुरुबाट ज्ञान त प्राप्त हुन्छ, तर संशय भनेको कस्तो अर्थ भन्दाखेरि अब अहिले अस्ति पनि हामीले यो कुरालाई व्याख्या गऱ्यौँ। के भनेर व्याख्या गऱ्यौँ भने गुरुको ज्ञान परख्नलाई हामीले अतिरञ्जित तरिकाले प्रश्न गर्ने, त्यो पनि बुझेका छौँ त हामीले, वा यो प्रश्न सोधिहालौँ न त भनेर, वा आफू तयार नभइकन होइन, हो यस्तो कुरोले चाहिँ नि अश्रद्धा जन्माउँछ, गुरुप्रतिको अनादर जन्माउँछ। त्यस्तो व्यक्ति जसले अश्रद्धा गर्छ, जसले चाहिँ नि यस्ता कुराहरूमा एउटा खेल जस्तो एउटा आफूलाई होइन एउटा हुन्छ नि जिज्ञासु नभइकन, म्याच्योर नभइकन अझ भन्दाखेरि होइन त्यस्ता तरिकाको प्रश्नहरू गरिन्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ नि न त्यो ज्ञान पाउनको लागि उनीहरू समर्थ हुन्छन्, न त्यो ज्ञान उनीहरूले नपाइसकेपछि उनीहरूको जीवन होइन एक खालको संशय आत्मा भनेको चाहिँ नि कहिले पनि उनीहरूलाई सुख र शान्ति र आनन्द हुँदैन र यो लोक पनि उनीहरूको लागि नरक हुन्छ, किनभने जबसम्म ब्रह्मज्ञान पाइँदैन दुःखै हुन्छ र परलोक झन् राम्रो हुने नै कुरो भएन, यो लोक पनि अर्को लोक पनि सुख हुँदैन भनेर यसमा भन्यो। र मूलत चाहिँ हामीले श्रद्धा भक्ति राख्नै पर्छ गुरु शास्त्रहरूप्रति।
भनेपछि विवेक र श्रद्धा नहुँदा संशय आउने रहेछ होइन? भनेपछि विवेक र श्रद्धा एकदम अनिवार्य चाहियो, नभए संशय आइरहने रहेछ बेला बेलामा।
हो। संशय आत्मा भनेको जसले चाहिँ नि विवेक भन्ने बित्तिकै नित्य अनित्य छुट्याउन सकेन उसले, श्रद्धा नहुने बित्तिकै उसले चाहिँ नि अब हो कि होइन, होइन यो म नै ठुलो हो, म नै सर्वे सर्वा हो, मै कर्ता मै भोक्ता हो भन्ने खालको उसकोमा चाहिँ नि त्यो बिलिभ हुन्छ। यसले गर्दाखेरि चाहिँ नि उसकोमा कहिले पनि सुख र शान्ति उसले पाएको हुँदैन।
अब हामी 41औं नम्बरको श्लोकमा जाउँ। हे धनञ्जय अर्जुन, योग समताद्वारा विवेकको उदयले जसका सम्पूर्ण शङ्का निवारण बनेका छन्, जसको कर्मसँग सम्बन्ध विच्छेद भएको छ, त्यस्ता आत्मज्ञानी मानिसलाई कर्महरूले बाँध्दैनन्।
अब यसमा संशय रहित भयो भने के हुन्छ त?
हजुर।
त्यस्तो निष्काम कर्मयोगीले चाहिँ नि केले बाँध्दैन? कर्मले बाँध्दैन। भनेपछि अब फेरि यसमा ज्ञान र कर्मयोगको दुईटालाई मिसाएर यहाँ कुराकानी गर्ने हो। अन्तिममा निचोड दिनुपर्ने छ नि त अब यहाँ, होइन, कन्क्लुजन दिनुपर्ने छ, होइन। त्यस कारणले गर्दाखेरि जति पनि हामीले चाहिँ नि एउटा श्रद्धा भाव राख्छौँ, विवेक हामीले पुर्याउँछौँ र जति पनि हामीले चाहिँ नि कर्मलाई हामीले छुटाउँदै जान्छौँ हामीले, होइन, त्यसपछि स्वत रूपमा त्यो कर्मले हामीले चाहिँ बाँध्न सक्दैन। तर कतिखेर हामीले कर्मले बाँध्छ भनेर भन्दाखेरि जब हामी आसक्ति हुन्छौँ, जब हामीले श्रद्धा राख्दैनौँ, जसले हामीले जहाँ हामीले विवेक पुर्याउँदैनौँ, होइन, जहाँ हामीले शास्त्र र गुरुप्रति जुन सम्मान जुन आदर गर्नुपर्ने हो, होइन, त्यो हामीले देखाउन सक्दैनौँ र जहाँ हामीले म कर्ता म भोक्ता भनेर हामीले भन्छौँ, हो, त्यही नै चाहिँ के हुन्छ त फेरि कर्म बनिहाल्छ। त्यो कर्मले हामीलाई फेरि के गर्छ त फेरि जन्म मरणको चक्रमा ल्याउँछ। फेरि हामीले कर्म सञ्चित गर्छौँ, फेरि त्यो कर्म हामीले भोग्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि नै हामीले के गर्नुपर्छ, विवेक लगाएर श्रद्धा भक्तिपूर्वक, होइन, हामीले कुनै पनि शास्त्र अनुसार शास्त्रविद कर्महरू गर्दा गर्दाखेरि त्यो कर्मले हामीले बाँध्दैन। र कर्मको चाहिँ 12वटा कर्मका कुराहरू हामीले अगाडि पनि पढिसक्यौँ, सुनिसक्यौँ हामीले, होइन, कस्तो कर्मले हामीलाई बाँध्दैन र कस्तो कर्मले हामीलाई बाँध्छ भन्ने कुराहरू, होइन। त्यस कारणले गर्दाखेरि हामीले कर्म मेन कुरो त के छ भन्दाखेरि कर्म किन गर्ने, कर्मबाट छुटकारा पाउनलाई कर्म गर्ने हो। कर्म किन अकर्म जानलाई हामीले कर्म गर्नुपर्ने हो। जति पनि हामीसँग सूक्ष्म चाहना इच्छाहरू अझ बाँकी रहन्छन् भने त्यो चाहिँ केबाट मात्र निवृत्ति हुन्छ त कर्मबाट। त्यो कर्म पनि कस्तो खालको कर्म हो, अब सेवायुक्त कर्मले चाहिँ नि त्यो कर्मबाट हामीलाई छुटाउँछ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ गुरुहरूले चाहिँ नि शिष्यको साधकको अवस्था हेरेर कसैलाई पूर्ण रूपमा निवृत्ति मार्गमा लिएर जानुहुन्छ, कसैलाई कर्म गर्ने सल्लाह पनि दिनुहुन्छ। किन कर्म गर्नु, उसको सूक्ष्म अझ वासनाहरू छ भने त्यो सूक्ष्म वासना मेटाउनको लागि कर्महरू गर्नुपर्छ। र कस्तो खाले कर्म गर्नु पर्यो, त्यो अवस्थाको अन्तिम अवस्थाको कर्महरू चाहिँ नि सेवामूलक कर्महरू हो। सेवामूलक कर्महरूले चाहिँ नि कर्मको एउटा चाहिँ नि हामी इच्छा, होइन, त्यो मरेर जान्छ। कर्म अब ठिकै छ, होइन, कर्म गर्यो भयो, अब निवृत्ति मार्गतिर वैरागी मार्गतिर ईश्वरकोमा चिन्तन गर्नतिर ऊ लाग्न थाल्छ। र यसरी जब हामी कर्मबन्धनबाट छुटकारा पाउँछौँ अनि मात्र हामीले यो चित्त हाम्रो अन्तस्करण शुद्धि हुन्छ र अन्तस्करण शुद्धि भइसकेपछि र त्यही बुद्धिले त्यही विवेकले आत्मालाई जगाउँछ, त्यो आत्मा नै हाम्रो वास्तविक स्वरूप हो है।
त्यो भएर गीता अब जस्तो पहिला हामीले पनि चर्चा गरेका थियौँ, बच्चाहरूलाई सुनाउनु हुँदैन, जो भर्खरको उहरूलाई अस्ति नै हजुरले पनि यो चर्चा गर्नुभएको थियो, किनभने अब वैराग्य जस्तो त आउँछ तर त्यो वासना मेटिएको छैन, फेरि वासना त उब्जिरहन्छ भनेपछि त्यही भएर त्यो परिपाक भएपछि यो जुन हाम्रो अवस्था छ नि, यो चार आश्रम वर्णाश्रमको जुन व्यवस्था गरेको छ होइन, त्यो अवस्थामा बुझ्न सक्ने त अझै कुरै भएन। त्यो जुन व्यवस्थामा पनि त्यही सुरुदेखि नै यो वेदान्तको ज्ञान सबै हुँदाखेरि त होला, तर पनि कति कुराहरू यो ट्विस्ट पनि छ, कति रहस्य पनि छ है भगवद् गीतामा। कति साधकहरूले पनि यो साधु सन्त महात्माहरूले पनि व्याख्या गरेको विभिन्न तरिका पाइन्छ नि भगवद् गीता, एउटै तरिकाले व्याख्या छैन नि प्रभु, होइन?
छैन, छैन।
तर कुरो एउटै भए पनि त्यसलाई त्यो विभिन्न, अब मलाई एउटा भाव आएको, अब एउटा सुप्रभात सरकै भगवद् गीता बन्ने भयो नि त, यदि हामीले यो सत्सङ्ग अन्तिमसम्म गऱ्यौँ भनेर यो रेकर्डेड त हुन्छ, भोलि एआईलाई बनाउँदै भन्दाखेरि त एउटा भगवद् गीता बनाइदिइहाल्छ नि एआईले, होइन? तपाईँले बोलेको बोलेको पाटोलाई राखेर अनि यो एउटा भगवद् गीताको छ एउटा सुप्रभात बस्नेतको व्याख्या भनेर एउटा निकाल्न पनि सक्यो।
होइन? यो पनि हुने रहेछ नि होइन?
सकिन्छ।
कति कुराहरू यो भगवद् गीताको कुरामा चाहिँ यो बुझ्दै जाँदाखेरि एकदमै यो साधनाको चाहिँ एकदम गुह्य पाटो रहेछ जस्तो लागेको म आफूलाई पनि है प्रभु। अब हामी यो अन्तिम श्लोक गरौँ अनि त्यसपछि फेरि सत्सङ्ग गरौँ है, यसलाई आज सिद्ध्याउँ।
हस् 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 हस्।
यो अध्याय 4 को अन्तिम श्लोक हो, 42औं नम्बरको श्लोक। त्यसैले हे अर्जुन, हृदयमा रहेको यस अज्ञानबाट उत्पन्न आफ्नो शङ्कालाई ज्ञान रूप तरवारले काटेर समतामा बस र युद्धका निमित्त तयार बन। तयार बन।
भगवान्ले चाहिँ नि हाम्रो यो गीता ज्ञान कहाँबाट सुरु हुन्छ? अर्जुनले म युद्ध गर्दिनँबाट सुरु भएको छ। म युद्ध गर्दिनँ, म आफन्तहरूलाई मारेर रक्तरञ्जित भोगले होइन म भोग गर्न चाहन्न, यिनीहरूलाई मारेर, त्यस कारणले गर्दाखेरि म युद्ध गर्दिनँ भन्ने एउटा कुरा सुरु भयो होइन।
हजुर।
अब यसमा रामसुखदासको एउटा अनौठो खालको व्याख्या छ होइन।
हजुर।
यसमा कस्तो खालको व्याख्या गर्नुभएको छ भनेदेखि चाहिँ नि जस्तै अर्जुनलाई वास्तवमै वैराग्य आएको थियो कि थिएन, अर्जुनले वास्तवमै निवृत्ति मार्गमा जान मन थियो कि थिएन होइन। भगवान कृष्णले तिमी फेरि युद्धै गर त भन्नुभयो नि। अब यो यहाँ कस्तो छ त, अब फेरि हामीले अहिलेसम्म अध्याय 2 र अध्याय 3 पढ्दाखेरिसम्म अध्याय 4 यहाँसम्म आउँदाखेरि होइन, अब कसैसँग क्रोध नगर, कसैसँग कामना नगर, आसक्तिरहित कर्म गर। फेरि कुनै हिसाबले युद्ध फेरि कामना सहितै छ त, राज्य भोग्नु पनि छ नि त त्यहाँ फेरि कुनै हिसाबले
कस्तो छ?
छ त होइन। यद्यपि पाँच पाण्डवलाई चरम अत्याचार भएको थियो। हामीले पाँच सातवटाको हामीले पहिला पनि भनेका थियौँ, त्यस्तो खालको चरम
सही। बदला लिनको लागि तयार गरेको जस्तो पनि देखियो, बदला लिनको लागि तयार गरेको।
देखिन्छ होइन, देखिन्छ नि, बदला लिनको लागि पनि तयार जस्तो देखिन्छ नि होइन। त्यहाँ जस्तो कि पाँच पाण्डवको राज्य हरण भएको थियो होइन, अनि उनीहरूको द्रौपदीको चिरहरण उनीहरूको आँखा अगाडि उनीहरूलाई जलाउन उनीहरूलाई मार्न खोजेको थियो। यी यावत यातायातै कामहरू टेरोरिस्टलाई मार्दाखेरि भन्नु आतङ्ककारीले मार्दाखेरि पाप छैन भने जस्तै गरेर होइन, उनीहरू खास कुनै हिसाबले आतङ्ककारी त थिए उनीहरूको लागि।
हो।
तर त्यति भन्दा पनि फेरि दया माया प्रेम करुणा क्षमाका कुराहरू होइन, अनि आसक्तिरहितका कुराहरू फेरि यहाँ यथेष्ट मात्रामा पाइन्छ है। त्यति भइसकेपछि फेरि यहाँ भगवान् कृष्णले अर्जुनले अन्तिममा आएर अब के छ त, तिम्रो त्यो हृदयमा भएको अज्ञानलाई ज्ञान रूपी तरवारले काटेर समता भाव भनेको समता भनेको योग समभाव होइन, विजय अविजयमा सुख दुःखमा सम भएर तिमी युद्ध गर भन्नुभयो। एकदम सोच्ने कुराहरू कति कुराहरू छ गीतामा। त्यसमा गीता धेरै घुमाउरो तरिकाले, धेरै गहिराइमा, धेरै तरिकाले यसलाई व्याख्या गरेको व्याख्या वा भगवान् कृष्णले भन्नुभएको छ र यसलाई त्यस्तै तरिकाले व्याख्या गर्दै आउनुभएको छ विभिन्न दार्शनिकहरूले, विभिन्न गुरुहरूले, विभिन्न होइन तत्त्वदर्शीहरूले यसलाई छ नि होइन। सुख दुःखमा समभाव हो, दुःखमा दुःख नहो, सुखमा सुख नहो भनेपछि राज्य हरण गर्दा नै दुःख हुँदाखेरि दुःख हुनु भएन नि त्यसो भए त,
हो, सही हो। अनि त्यही त।
सुखमा सुख हुनु भएन पऱ्यो नि त फेरि होइन। अझ अर्जुनले सिकाएको त त्यही ज्ञान छ यसमा फेरि।
सही हो।
राम सुखदासले के भन्नुभएको छ भने यहाँ यो एउटा गोप्य कुरा नभनौँ, यो भित्री कुरा अझ है, कि अर्जुनलाई पूर्ण रूपमा वैरागी थिएन, पूर्ण रूपमा त्यागी थिएनन् उनी।
हस्।
जुन कुरा अहिले हामी जस्तो साधकहरूलाई पनि त्यो कुरा लागु हुन्छ। हामी जस्तो साधकहरूलाई हामीले पनि वैरागी त्यागका कुराहरू, ईश्वर बाहेक केही छैन भनेर भनिरहेका छौँ। त्यति भनिरहँदाखेरि पनि हाम्रो भित्र अन्तर्कुन्तर अझ पनि संसार भोगमै हाम्रो मन छ क्या।
सही हो, एकदम सही।
कसरी भनेर भन्दाखेरि अर्जुनले त्यहाँ के भन्छ, यिनीहरूलाई कसलाई, यिनीहरू आफ्नो मान्छेहरूलाई मारेर म यो राज्य भोग्दिनँ भन्नुभयो नि त। त्यहाँ भन्नुको अर्थ के भने यिनीहरूलाई यदि मार्नु नपर्ने भए त फेरि मलाई राज्य भोग्न मन थियो नि त, फेरि त्यहाँ कन्डिसन छ क्या त्यहाँ
सही। कस्तो हो? कन्डिसन छ।
होइन। अनि फेरि अध्याय 1मै किन मलाई किन युद्ध गर्दिनँ भनेर भन्नुहुन्छ, मैले युद्ध गरेँ भने त मेरो अधर्मको प्राप्ति हुन्छु, मेरो सम्पूर्ण चाहिँ नि के अरे सन्तानहरू चाहिँ वर्णसङ्कर उत्पन्न हुन्छन्, पिण्डदान हुँदैन, त्यस कारणले गर्दा युद्ध लड्दिनँ भन्नुहुन्छ।
अधर्म। उत्पन्न।
यदि त्यो कुरा हुन्थेन भने त उनीहरू युद्ध लड्थ्यो नि त फेरि, यदि पाप र धर्म नहुने भएको थियो भने त।
हो, सही।
भने अन्तर्कुलमा के छ, कन्डिसन देखिन्छ अर्जुनकोमा। भनेपछि के बुझ्छ भने जबसम्म हामीमा कर्म गर्ने लेस चाहना कहीँ न कहीँ छ भने हामीले कर्म गराउँछ नै, हामीले कर्म गर्नुपर्छ वा त्यही भएर हामी कर्म गरिरहेको हो क्या,
गरिरहेछ।
होइन? त्यो भगवान् कृष्णले त्यो एउटा कुराले देखाउनु लागि फेरि लास्टमा गएर फेरि युद्ध गर भन्नुभयो। यो बाहिरी युद्ध कुराकानी गरौँ अब हामीले। अब फेरि अर्जुनानन्द, त्यसपछि आएर हाम्रो योगानन्दका गुरुहरूको कुराकानी गऱ्यौँ भने फेरि युद्ध, फेरि भित्री युद्धको कुराहरू छ, फेरि आन्तरिक युद्धको कुराहरू छ फेरि, होइन?
आन्तरिकै कुरो छ।
अब आन्तरिक युद्धमा पनि हामीले अलिकति यसमा जोडौँ कि अब के छ हाम्रो शास्त्रमा श्रवणम मननम निधिध्यासन छ नि त, होइन? भनेको श्रवण मात्र गराउनु भयो नि त भगवान् कृष्णले त, अर्जुन सुनाउनु भएको त हो नि यो गीता त। श्रवण गर्यौ तिमीले, अब कसरी श्रवण गरेको? तिम्रो हृदयमा भएको अज्ञानलाई ज्ञान रूपी तरवारले काटेर सम अवस्थामा योगमा रहेर अब तिमी युद्ध गर। अब त्यो भनेको के हो भने अब तिमी निधिध्यासन गर, अब युद्ध सुरु, बल्ल युद्ध सुरु भएन, श्रवण गर्यौ नि त।
अन्तर्मुखी।
अब तिमीले मनभित्रका कति विकार छ नि त, राम्रो नराम्रो पनि कौरवहरू त यहीँभित्र छन्, हामी भित्रै छन्।
सही
काम क्रोध लोभ मोह मद मत्सर यी विकार हामी भित्रै छ। अब यो सुन्यौ, अब म तिमीले यो कुरा भने, अब युद्धलाई खडा हो, अब तिमी निधिध्यासन गर। अब सबै मान्छे, सबै साधक यही निधिध्यासनमा, यही युद्धमा अड्केका छन् क्या।
सही।
सबै साधक भन्दिनँ फेरि यहाँ, माफ हो होइन, प्रायः साधक होइन, कतिपय राम्रो साधक अर्को थाहा छैन होइन।
अरूको अवस्था हामीलाई के थाहा र, होइन? अरूको अवस्था के थाहा र?
अब हामीले पनि युद्ध गर्न गाह्रो भइरहेको छ होइन। हामी शुद्ध भनौँ फेरि यहाँ, हामी मात्र होइन चोखो राम्रो बन्न हामीलाई पनि मन छैन होइन।
छैन, सही हो।
त्यस कारणले गर्दाखेरि कतिपय साधकहरूलाई सुन्न मजा आउँछ यो ब्रह्मज्ञान होइन, चिन्तन गर्न पनि लगभग लगभग मजा आउँछ, तर एक्लै बसेर निधिध्यासन भनेको एक्लै बसेर अब म त्यही ब्रह्म तत्त्व हुँ होइन, अब म त्यही कृष्ण कन्सियसनेस हुँ, म त्यही क्राइस्ट कन्सियसनेस हुँ भनेर अब आफूभित्र रहेको त्यो होइन के अरे कौरव पक्षका शत्रुहरूलाई होइन ज्ञान रूपी बाणले ताकी ताकी हान्नलाई हामीलाई भित्र अलिक गाह्रो हुन्छ अहिलेको अवस्थामा है।
तर
हो, त्यो निधिध्यासन हो, त्यो युद्ध भन्नु खोज्नु भएको फेरि अर्को पार्ट हो र भगवान् कृष्णले।
अनि यही भगवद् गीतामा जस्तो मलाई यहाँ आइहाल्यो, अब मैले यो कुरा बिगिनर भनिन्छ नि, सुरुवाती साधकलाई पनि यही भगवद् गीता दिएको छ, उसलाई एक किसिमको उसलाई आधार भनेको। अनि 60 वर्षसम्म जो चिन्तन मनन निधि ध्यान गरेको छ ऊ पनि यही भगवद् गीता लिएर बसिरहेछ। एउटा के भन्छ नि, एउटा सिलेबस जस्तो। सुरुवातीलाई पनि एक किसिमको भगवद् गीताबाटै सुरुवात गराइएको छ पुरै। अनि किनभने हरेक दिन भगवद् गीता नयाँ नयाँ आउँछ भनेर साधु सन्त भन्नुहुन्छ नि, नयाँ नयाँ खुल्छ भनेपछि अनि पछि अन्तिम अवस्थासम्म साक्षात्कार हुने अवस्थामा वा साक्षात्कार भइसकेपछि पनि त्यही भगवद् गीता हेरिरहनु भएको हुन्छ साधु सन्त महात्मा फेरि।
हो, अब यसमा प्रस्थानत्रयी भनेर, प्रस्थानत्रयी भनेको सुरुको अवस्थाको भागवत गीता, उपनिषद र ब्रह्मसूत्रलाई मानेको छ प्रस्थानत्रय भनेर होइन। कतिले गीतालाई, भगवद् गीतालाई सम्पूर्णता भने तापनि प्रारम्भिक अवस्था भन्ने गुरुहरू, भन्ने त्यस्ता विज्ञहरू, तत्त्वदर्शीहरू पनि छन्,
ए
तत्त्वदर्शीहरू पनि हुनुहुन्छ होइन। यद्यपि भगवद् गीताले सम्पूर्ण कुरालाई समेटेको छ, सम्पूर्ण कुरा समेटेको छ। यसले फेरि यही नै काफी छ, यही काफी छैन भन्न मिल्दैन भगवद् गीता।
है
किनभने सबभन्दा कुरा के छ भने होइन, जस्तो कि एउटा कुरो भनौँ न, आफ्नो विषयहरूलाई त्यागेर समता भावमा आउनु त श्रवणको कुरो हो, यो त नलेजको कुरा हो, इन्फर्मेसनको कुरा हो। त्यो साक्षात्कार हुनु भनेको त अब जन्म, यो जीवन मात्र होइन, बुढो मात्र होइन, यो वर्ष मात्र होइन, जन्म जन्म कुरो छ नि यो त।
हो, त्यो पनि छ, सही हो, त्यो चेतना
त्यो एउटा सानो श्लोकमै हामी अडिनलाई होइन र सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो वशमा गरेर आसक्तिरहित कर्म गरेर भन्नु नै तपाईँको जीवन कल्पै काट्छ नि,
बित्यो बित्यो बित्यो, त्यो पनि सही हो, सही हो।
बित्यो नि त, त्यो पनि बित्यो होइन। त्यस कारणले गर्दाखेरि
भनेपछि मान्छेले सकेको छैन भन्ने पनि यहाँबाट पनि देखियो नि त, होइन?
हो, त्यस कारण भगवद् गीता किन पटक पटक पढिरहनु पर्दाखेरि उसको अवस्था त्यो बिन्दुसम्म अझ पुगेको छैन, वा पुगे तापनि तिनवटा कुरा नछोड्नु भनेको छ भगवद् गीता।
ए
यो अन्तिममा आउँछ, यो अन्तिममा आउँछ होइन, तप, तपस्या, दान र यज्ञ होइन, यी तिनवटा कुरा कहिले नछोड्नु भनेर भनेको छ।
ए ए पुगे पनि
पुगे पनि यसले चाहिँ हाम्रो चित्तलाई शुद्धि गरिरहन्छ, अरूलाई शुद्धि गर्ने गरिरहन्छ भनेर भनेको छ, होइन? तपाईँको के अरे शरणानन्दी के अरे ठुल्ठुला गुरुहरू त्यति अवस्थामा पुग्दाखेरि पनि उनीहरूले यही सच्चर्चाहरू किन गरिरहनु भयो त?
सत्सङ्ग।
यसलाई मथिरहनु भयो, होइन? र यो मथ्ने भनेको अर्थ के हो भने यसमा रस छ, यसमा आनन्द पनि छ नि। फेरि जति ईश्वरमा हामीले मन बुद्धि चित्तलाई लगाइरहन सक्यौँ उति आनन्दको रस बर्सिरहन्छ नि हामी। यो त रसामृत हो नि है। त्यस कारणले गर्दाखेरि यो जति पढ्दा पनि नयाँ हुने, जति पढ्दा फेरि आनन्दै आउने नै छ। र भगवद् गीता अर्को कुरा के हो भने यसमा फेरि ज्ञान, कर्म, भक्ति, इन्द्रिय संयम को कुराहरूको यो चाहिँ नि समायोजन हो क्या।
समायोजन।
तपाईँ वेदान्ततिर जानुभयो भने भक्तिको अब कसरी व्याख्या गर्ने भन्ने कुरो हो, तर यही तरिकाको व्याख्या पाइँदैन फेरि, यही तरिकाको व्याख्याहरू पाइँदैन, अलिक भिन्दै व्याख्या पाइन्छ फेरि वेदान्ततिर भाषा गयो भने, होइन? अब अहम ब्रह्मास्मि तत्त्वमसीतिर हामी गयौँ भने, होइन, के हो त त्यहाँ चाहिँ बढी ज्ञान मार्गबाट तिमी को हौ त, तिमी शरीर होइनौ, होइन, तिमी चाहिँ नि इन्द्रिय होइनौ, तिमी मन होइनौ, तिमी बुद्धि होइनौ, तिमी चित्त होइनौ, तिमी अहङ्कार होइनौ, तिमी को हौ त भनेर आफूले आफूलाई म को हुँको प्रश्न गर्दै जाँदा उत्तर कहाँसम्म पुग्छ त? त्यो ब्रह्मचेतनसम्म पुग्छ। ब्रह्मचेतनसम्म पुग्छ भन्दाखेरि पनि यहाँ शब्दले मिल्दैन फेरि, जहाँ पुग्छ त्यहाँ गएर टुङ्गिन्छ क्या, होइन? अब त्यहाँ सिधै डाइरेक्ट ज्ञानको कुराहरू देखाएको छ भने अब यो गीताले, भागवत गीताले के सिकाएको छ भन्दाखेरि चित्त शुद्धिका विधिहरू सिकाएको छ, कर्मका विधिहरू सिकाएको छ, यज्ञका विधिहरू सिकाएको छ, भक्तिका विधिहरू सिकाएको छ, होइन? यी बिस्तारै बिस्तारै एउटा क्रमबद्ध रूपले लिएर गएर तिमीलाई चाहिँ नि तयारी बनाउँछ र ब्रह्मज्ञानको लागि।
ए, युद्ध।
यो ब्रह्मज्ञानको लागि तयारी चाहिँ नि यो भागवत गीताले गराउँछ र यसरी रियलाइज पनि गराउँछ। अब कतिपय विद्वानहरूको अहिले भनाइ छ, तपाईँहरूले गुगल सर्च गर्न सक्नुहुन्छ, होइन? गुगल सर्च या सर्च। अब यत्रो भागवत गीता सुनाइसकेपछि फेरि भगवान् कृष्णले सबै कुरा सुनाइसकेपछि पनि, होइन, जय विजयमा सम हो, दुःख सुखमा सम हो, समतामा स्थित हुनु नै योग हो भने यी सबै कुराहरू भनिरहँदाखेरि पनि अर्जुनले त त्यत्रो लडाइँ लड्नु पर्यो, घरमै जानु पर्यो। त्यत्रो लडाइँ लडेर मात्र भएन, उनकै छोरा को मृत्यु हुँदाखेरि कत्रो ठुलो शोक भयो। अब हामीले गीतामा के पढाएका छौँ फेरि, होइन? दुःख सुखमा सम हुनु भनेर पढाएका छौँ। फेरि अर्जुनले शोक भएको देखिन्छ। फेरि
फेरि साक्षात्कार गरिसकेपछि पनि भगवान कृष्णले आफ्नो विराट स्वरूप,
अर्जुनले साक्षात्कार गरे कि गरेन भन्ने कुरामा पनि कन्फ्युजन छ प्रभु। फेरि यो
है, विराट स्वरूप देखेको कुरा छ नि त।
छ, त्यो त अब छ, त्यो कुरो हुँदाखेरि पनि कन्फ्युजन छ। अब कतिको मतहरू बाजिन्छ, होइन?
ए,
अब हामी यसरी फेरि छ कि छैन हामी के पनि नभनौँ, हामीले अरूको मतको कुरा मात्र संशय, हामी संशय नगरेको होइन, अरूको मतको कुरा मात्र गरेको अहिले हामीले, होइन?
हामीले त संशय नगर्ने, हामी यसमा संशय नगर्ने। अरे,
त्यो कुराहरू छन्। अनि अर्जुनको हामी दृष्टान्त दिउँ त, हामीले अर्जुनको त्यो लडाइँमा युद्धमा मर्दाखेरि उनीलाई कति ठुलो शोक भएको थियो, उनीलाई कति क्रोध आएर अब म यसलाई चाहिँ नि अब आजै राति नै मार्छु भन्ने कुरोहरू थियो। अनि युद्ध जितिसकेपछि पनि अर्जुनलाई चाहिँ नि हामी मेरो गाण्डीव धनुले गर्दाखेरि मैले युद्ध जितेको भने मलाई अहङ्कार थियो, कसले जितेको भने भगवान् कृष्णकोमा त्यो कुरा पुगेको छ।
अहङ्कार छ।
लास्टमा गएर के के गर्दाखेरि यो युद्ध जितेको त भगवान् कृष्णले गर्दा भन्ने कुरो आएको छ, होइन? अनि त्यसपछि आएर लास्टमा फेरि अर्जुनले फेरि तबल दिनुभयो, गीतामा सम्पूर्ण कुरा बिर्सिएँ, फेरि म गीता सुनाउनु भन्दाखेरि अर्जुन कृष्ण भगवान् कृष्णले
विस्मृति भएको कुरा पनि छ।
विस्मृति भएर अनि भगवान् कृष्ण मैले त्यो अवस्थामा गीता सुनाउन सक्दिनँ भनेर अनुगीताको कुराहरू अनुगीता सुनाउनु भएको छ नि। यी कति कुरा तथ्यहरू छन्। अब फेरि के हुन्छ नि, परमार्थिक र व्यवहारिक दुईवटा कुरो छ, हामी पटक पटक भन्दै आएको थियौँ।
फरक फरक फरक।
व्यवहारमा फेरि रिस आउनु, क्रोध हुनु, त्यो हुनु, संशय हुनु, सबै कुरो फेरि यथार्थ मानिन्छ पनि।
सही हो।
हामीले भन्दाखेरि के हो त भन्नाले जस्तो कि एउटा नियम के छ भने श्रवण मननम निधिध्यासन भनेको कुरो छ नि त। निधिध्यासन भनेको एक्लै बसेर सम्पूर्ण कुरालाई छोडेर चिन्तन गर्नु भन्ने कुरा छ। अब सरस्वती हेर्दाखेरि यो भगवान् कृष्णले त अर्जुनले दिएको ज्ञान त श्रवण मात्र गरेको हो नि, उहाँले चिन्तन र निधिध्यासन त गर्न पाउनु भएको छैन नि त फेरि,
होइन, वनवास जानुभयो, कता जानुभयो, हिँडे हिँडे हुनुहुन्छ कहाँबाट?
होइन भन्ने एउटा खालको तथ्य, एउटा खालको विद्वान तत्त्वदर्शीले त्यसरी पनि व्याख्या गरेको पाइन्छ।
अब हामीसम्म आज समय पनि अब सिद्धिन लाग्यो। यो अब चौथो अध्याय, किनभने हामी अगाडि पनि जान्छौँ नि त गीता त, हामी त अगाडि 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 भयो।
हजुर
चौथो अध्यायमा हजुरले भन्नुपर्ने यो निष्कर्षको रूपमा, अब भोलिदेखि हामी पाँचौँ अध्याय सुरुवात गर्छौँ प्रभु। चौथो अध्यायलाई हजुरले अलिकति अब 5 मिनटलाई केही मथि दिनुहोस् न।
हजुर, हामीले अध्याय 2 मा कर्मको कुराहरू आएको थियो। कर्म आसक्तिरहित कर्म गर वा सबभन्दा पपुलर श्लोक थियो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने, होइन? कर्म गर्नमा तिम्रो अधिकार छ, कर्म फलमा होइन, होइन भनेर भन्नुभएको थियो। र कर्म नगरिकन पनि तिमी नबस र कर्मफलको पनि तिमी अधिकारी नबन, मैले गरेको पनि नभन भनेर कर्म कुरा त कर्म के हो भन्ने कुरा खुट्याउनु भएको थिएन। अध्याय 3 त पुरै कर्मयोग छ, आसक्ति रहित भएर कर्म गर, त्यसको लागि के त इन्द्रियहरूले संयम गरेर आसक्ति रहित भएर तिमी कर्म गर, अनि त्यसले मात्र चाहिँ नि समतामा उपलब्ध हुन्छ भनेर थियो। अध्याय 4 मा आएर चाहिँ नि कर्म के हो त, होइन भन्ने कुरा जुन अध्याय 3 मा चाहिँ नि यज्ञार्थ कर्म न अन्यत्र कर्म बन्धन, अन्यत्र लोकयम कर्म बन्धन भनेको अन्य कर्म चाहिँ नि बन्धन हुन्छ, त यज्ञ मात्र कर्म भनेर भनेको छैन। अध्याय 4 मा कर्मको विस्तृत त्यो यज्ञ नै कर्म हो भनेर यज्ञको 12 थरी एउटा यज्ञ कुराहरू चाहिँ उहाँले गर्नुभएको छ, होइन। आत्मसंयम यज्ञ, इन्द्रिय संयम यज्ञ, द्रव्य यज्ञ, ज्ञान यज्ञ, स्वाध्याय यज्ञ, यी यावत होइन यज्ञहरूको कुराहरू गर्नुभयो। भनेको अर्थ के हुन्छ नि, चित्त शुद्धि नै वास्तवमा कर्म हो। जुन कर्मले तिम्रो चित्तलाई शुद्धि गराउँछ त्यो कर्मयोग हो, अरू चाहिँ के हो त कर्मबन्धन हो। वा छोटो रूपमा हामीले बुझ्दाखेरि म र मेरो लागि भनेर स्वार्थपूर्ण रूपले गरेको कर्महरूले बन्धनमा पार्छ र यो शरीर सहित यो जगत सम्पूर्ण म होइन र मेरो होइन र मेरो लागि केही चाहिँदैन भनेर हामीले सेवाको रूपमा हामीले कर्म गर्छौँ भने त्यो कर्मयोग भन्छ र त्यसले अन्तस्करण शुद्धि गर्छ, जसले चाहिँ नि हामीलाई के छ त यो ज्ञान रूपी अमृतको फल त्यहाँ प्राप्त हुन्छ। त्यो ज्ञान भनेको के हो भन्दाखेरि त्यो ज्ञान भनेको नित्य र अनित्यको बोध गराउँछ। नित्य के हो र अनित्य के हो, र नित्यसँग हाम्रो चाहिँ कहिले पनि सम्बन्ध विच्छेद छैन र अनित्यसँग हाम्रो कहिले पनि सम्बन्ध छैन। जस्तो कि सूर्यमा कहिले अँध्यारो पुग्छ? कहिले पनि पुग्न सक्दैन। त्यसरी जति पनि हामीले लौकिक कुराहरू कहिले पनि आत्मासँग पुग्न सक्दैन हो। त्यो कुराको ज्ञानको पनि त्यहाँ तयार हुन्छ। र अध्याय 4 मा चाहिँ नि कर्मको निर्क्योल गरेर त्यो ज्ञान कसरी प्राप्त गर्ने, गुरुकामा कसरी जाने, होइन, त्यसपछि त्यो ज्ञान प्राप्त गरिसकेपछि उसले चाहिँ नि यो लोक परलोक जताततै सुख आनन्द र उसको जीवनमा उसले जेको लागि जन्मेको हो त्यो पूर्णता सार्थकता पाउँछ भनेर यो अध्याय यसरी टुङ्गिएको छ।
आज 2083 साल साउन महिनाको 20 गते होइन, आज बुधबार। हामीले अब कति 4-5 महिनै भइसक्यो यो चौथो अध्याय आज हामीले पुरा गऱ्यौँ होइन। चौथो अध्याय लगभग 40वटा एपिसोड भयो, अङ्क होला भयो होला प्रभु है। यो एउटा अध्यायलाई कम्तीमा पनि 10वटा जति लागेको छ भनेपछि हामीले 40 यो सत्सङ्ग गर्न पायौँ। हामीले यो सङ्ख्या बढाएर हामीले यहाँ प्रस्तुत गरेको होइन कि यो हामीले हेर्दाखेरि चाहिँ यो सत्सङ्ग केही न केही कुरा त खुल्दै जान्छ नि होइन। भले झट्ट अहिले सबै नगरे पनि एक किसिमको दिमागमा यो हाम्रो सिस्टमभित्र परिरहन्छ नि त त्यो चिज होइन न प्रभु, के हो यो?
हो, सच्चर्चा गर्नु, राम भनेर भन्नु त कति पुण्य छ।
पुण्य छ राधा
हामीले गीताको होइन, गीताको यो मन्थन गर्न पायौँ, विभिन्न गुरुहरूको विचार विमर्शहरूलाई होइन, यही ठुलो ठुलो भन्दा पनि त्यो यो पनि ज्ञानयज्ञ हो। यो ज्ञानयज्ञ गर्न पाउँदाखेरि दिव्यपुरी टिभी राजन सरलाई पनि धेरै साधुवाद, धेरै प्रणाम।
एकदम। सुप्रभात बस्नेतज्यू, एकदम हजुरको कारणले हजुर, किनभने यसरी फेरि अलिकति हामीले पुरातन व्यक्तिभन्दा पनि युवा व्यक्ति जसले पुरानो कुरा पनि थाहा पाएको र भविष्यमा पनि केही गर्न सक्ने जुन धारको व्यक्ति हुनुहुन्छ नि, हजुरले पनि त्यसरी, किनभने भोलिका युवा पिँढीलाई पनि हेरेर पहिलाको कुरा पनि हेरेर मत्ने प्रयास गरिरहनु भएको छ। यो नै निकै सान्दर्भिक लागिरहेको छ म आफूलाई चाहिँ।
राजा सरले जुन यो कुरा होइन, यो कुराहरू गर्ने भनेर भन्दाखेरि सुरुमा अलिकति अत्यास्त पनि लागेको थियो, गीताकै कुरा उठाएर गीतै गर्न सकिन्छ र भन्ने जस्तो लागेको थियो हामीले।
लागेको थियो।
तर हामीले साधारण
भगवानको कृपा भयो। हजुर,
तरिकाले गुरुहरूको कृपा आशीर्वादले होइन, उहाँहरूकै व्याख्यालाई हामीले फेरि यसलाई पुनर्व्याख्या गर्दै अगाडि जाँदाखेरि हामीले पनि एक खालको रमाइलो र आनन्दै भइरहेको छ है।
सही हो।
त्यसमा तपाईँले उठाउनु भएको यो काम, यो यात्रा यो पूर्ण हुने देखेँ मैले अब।
चौथो अध्यायसम्म हामी पुरा भयौँ। अब हामी यसलाई सङ्कल्प गर्दैनौँ, हामी नित्य निरन्तर जान्छौँ, परमात्मालाई प्रार्थना गरेर हामी नित्य रूपमा अगाडि बढाउँछौँ प्रभु।
हजुर, हुन्छ प्रभु, धन्यवाद।
हस् हस्, हरिओम प्रभु।
हरिओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।
ठिक्क भयो।